यो मेन कनेक्सन, एउटा फेज एउटा न्युट्रल। हामी न्युट्रल यहाँ हाल्दैछौँ पिसिबीको साइडमा यहाँ तल। अनि फेज हाम्रो रिलेमा हाल्नुपर्छ। रिलेको फेज यो कमनमा यहाँ रिलेको फेज हाल्दैछु। रिलेमा पिसिबी बोर्डको रिलेमा फेज हाल्नुपर्छ। त्यसो भएर मेन कनेक्सनको फेज यहाँ रिलेमा हालेको छु। अनि यो हाम्रो आउटडोर युनिट अनि यो इन्डोर युनिट, यताको इन्डोर युनिट, यो आउटडोर युनिट। इन्डोर युनिटबाट आउटडोर युनिटबाट कनेक्सन पिसिबी बोर्डमा ल्याउनु पर्छ आउटडोर युनिट चलाउनको लागि। यहाँ आउटडोर युनिटको कनेक्सन गर्दैछु यो कम्प्रेसरको न्युट्रल, अर्को यो कम्प्रेसरको फ्यानको फेज। यहाँ न्युट्रल हामी दुईवटा तिनवटा न्युट्रल जति हुन्छ सबै न्युट्रल यो पोइन्टमा एन भन्ने पोइन्टमा हाल्नुपर्छ। सबै यहाँ हालेको छु कम्प्रेसरको न्युट्रल। अनि यो फ्यानको न्युट्रल यहीँ हालिदिनु, न्युट्रल यहीँ हाल्नुपर्छ। अनि फेज यो फ्यानको फेज भयो, फ्यानको फेज 2 नम्बरमा हाल्नुपर्छ, कम्प्रेसरको फेज 1 नम्बरमा हाल्नुपर्छ, यहीँ हाल्दैछु फ्यानको फेज। अनि यो भयो हाम्रो फोर वे भल्भ, फोर वे भल्भको फेज यहाँ 4 नम्बरमा। अब यो हाम्रो आउटडोर युनिटको कनेक्सन भयो। त्यहाँबाट यता यो त आउटडोर युनिटमै भएको छ अहिले। त्यहाँबाट फेरि पिसिबी बोर्डसम्म ल्याउनु पर्यो। पिसिबी बोर्डसम्म ल्याउनुको लागि हामीलाई चारवटा तार जोड्नुपर्छ। एउटा न्युट्रल, अर्को 1 नम्बर, 2 नम्बर अनि 3 नम्बर। यसो गरी हाम्रो चारवटा तार हुन्छ। हामी यहाँ के गरेछौँ भने यो फ्यान र कम्प्रेसरको फेजलाई एकै ठाउँमा गरेर हामी यहाँ पिसिबी बोर्डबाट फेज दिइरहेछौँ कम्प्रेसर र फ्यानलाई।
कम्प्रेसर र फ्यान एकैचोटि चल्ने भएको हुनाले एकै ठाउँमा जोडेको।
एकै ठाउँमा जोडेको। अनि यहाँ न्युट्रल, यो त न्युट्रल त कमन हुन्छ। न्युट्रल यो अरू इन्डोर युनिटको न्युट्रल र आउटडोर युनिटको न्युट्रल एकै ठाउँमा हाल्दा पनि हुन्छ। त्यही न्युट्रल यहाँ हालिरहेको छु।
न्युट्रल कमनै हुन्छ।
न्युट्रल कमन हुन्छ, त्यही भएर न्युट्रल यहाँ हालिरहेको छु। अब इन्डोर युनिटमा आउनु। अब इन्डोर युनिटको फ्यान एउटा चलाउनु पर्ने, ब्लोवर फ्यान चलाउनु पर्ने, त्यसको लागि पनि फेज र न्युट्रल चाहिन्छ। यहाँ हामी त अघि नै न्युट्रल हालिसक्यौँ यहाँ। अनि फेज त्यहाँ डाइरेक्टै दिँदा पनि हुन्छ। रिले दुईवटा रिले छ त्यहाँ, अर्को रिलेमा डाइरेक्टै दिँदा पनि हुन्छ फेज। अब हाम्रो इन्डोर र आउटडोर युनिटको कनेक्सन भयो।